नेपाल प्रिमियर लिग एनपीएल सफल भएको भन्दै क्यान र पारस खड्काको आईसीसी बैठकमा चर्चा, अन्यले के के भने त? आजको यो भिडियोमा सोही विषयमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै आजसम्म पनि हामीलाई सब्स्क्राइब र फलो गर्नुभएको छैन भने कृपया फलो गरेर साथ दिनुहुन आग्रह गर्दछौँ। फ्लडलाइटको उज्यालो, प्याराफिटमा भरी भराउ दर्शक र 8 टोलीको प्रतिस्पर्धाबीच नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणले नेपाली क्रिकेटलाई नयाँ अनुभव दिएको छ। नोभेम्बर 17मा सुरु भएको प्रतियोगिता डिसेम्बर 13मा सम्पन्न हुँदै गर्दा एनपीएल अब केवल घरेलु लिग मात्र नरही नेपाली क्रिकेट संस्कृतिको महत्त्वपूर्ण अङ्ग बन्न पुगेको देखियो। यसपटकको एनपीएल विशेष हुनुको मुख्य कारण पूर्वाधारमा आएको परिवर्तन हो। पहिलो पटक दर्शकले नवनिर्मित प्याराफिटमा बसेर फ्लडलाइट मुनि क्रिकेट हेर्ने अवसर पाए। यसले खेल हेर्ने शैली नै फेरियो। दिनको खेलभन्दा रातको खेलमा दर्शकको आकर्षण उल्लेखनीय रूपमा बढी देखिनुले भविष्यमा नेपाली क्रिकेट कुन दिशातर्फ जान सक्छ भन्ने स्पष्ट सङ्केत दिएको छ। राजनीतिक असहजता र विभिन्न आशंका बीच पनि एनपीएल समयमै सम्पन्न हुनु आफैमा ठूलो उपलब्धि हो। प्रतियोगिता मिति घोषणा भएदेखि नै हुने नहुने बारे प्रश्न उठिरहेका थिए। त्यसमाथि फ्लडलाइट र प्याराफिट निर्माण अन्तिम चरणमै थियो, तर लिग सुरु हुनु अघिल्लो दिन त्रिवी रङ्गशाला नेपाल क्रिकेट सङ्घ क्यानलाई हस्तान्तरण भएपछि सबै शङ्का अन्त्य भयो। मैदानको नयाँ स्वरूपले एनपीएल सुरु भएसँगै सबै प्रश्नको जवाफ दियो। लिग सफलतापूर्वक सम्पन्न भएपछि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट क्यानले पाएको प्रशंसाले एनपीएलको विश्वसनीयता थप मजबुत बनेको छ। व्यवस्थापनका केही कमजोरी देखिए पनि समग्रमा क्यानले ठूलो प्रतियोगिता आयोजना गर्ने क्षमताको सन्देश दिएको छ। यो सिजन 32 खेलमध्ये 23 खेल फ्लडलाइटमा आयोजना भए। किर्तिपुर मैदानमा 10,000 सिट क्षमताको प्याराफिट तयार भए पनि क्यानले प्रत्येक दिन 9,400 टिकट मात्र बिक्री गर्यो। प्रारम्भिक अनुमान अनुसार टिकटबाट मात्रै 8.5 करोड रुपियाँ आम्दानी भएको छ, जुन नेपाली क्रिकेटका लागि महत्त्वपूर्ण उपलब्धि हो। मैदानभित्रको प्रतिस्पर्धा पनि रोचक बन्यो। पहिलो सिजनको च्याम्पियन जनकपुर बुल्स यसपटक कमजोर प्रदर्शन गर्दै पुछारमा सीमित रहँदा लुम्बिनी लायन्सले उत्कृष्ट पुनरागमन गर्दै उपाधि जित्यो। सुदूरपश्चिम रोयल्स लगातार दोस्रो पटक उपविजेता बन्यो भने विराटनगर किङ्स र काठमाडौँ गोर्खाज पहिलो पटक प्लेअफमा पुग्न सफल भए। एनपीएलले पर्यटन र अर्थतन्त्रसँग क्रिकेटलाई जोड्ने सम्भावना पनि देखाएको छ। विदेशी खेलाडीले नेपालमा बिताएको समय, उनीहरूले गरेको भ्रमण र सामाजिक सञ्जालमा साझा गरेका सामग्रीले नेपालको अन्तर्राष्ट्रिय प्रचारमा सहयोग पुगेको हो। केही खेलमा अम्पायरिङलाई लिएर आलोचना भए पनि त्यसले आगामी संस्करणका लागि सुधारको बाटो देखाएको छ। समग्रमा दोस्रो संस्करणको एनपीएलले नेपाली क्रिकेट उज्यालो भविष्यतर्फ अघि बढिरहेको स्पष्ट सन्देश दिएको छ। आजका लागि यो भिडियो यति नै। अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद। Like, comment, share, subscribe, follow गर्ने जिम्मा तपाईँको।